राष्ट्रगुरुको पनि आवश्यकता परेको छ र राष्ट्रगुरु पनि यो देशमा चाहिन्छ भन्ने मूल नाराका साथ र हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मूल नाराका साथ हामी नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना अब हामी एकजुट हुने समय आएको छ। अब हामी बोल्नुपर्छ। अब यी तामाङका छोराहरू बोल्छन्, अब मगरका छोराहरू बोल्छन्, अब लिम्बूका छोराहरू बोल्छन्, किराँतका छोराहरू बोल्छन्, बाहुनका छोराहरू बोल्छन्, जनै बोल्छन्, अब जनै बोल्छन्, राखी बोल्छ, आमाको मङ्गलसूत्र बोल्छ, बाउको ढाका टोपी बोल्छ।
नबुझ्ने त कोही छैन यहाँ, सबैले बुझ्नु भएको छ, तर बुझेर पनि खै आफ्नै मनलाई नै छल गर्नु भएको छ जस्तो लागेछ मलाई। त्यही भएर गणतन्त्र होइन, यो गणतन्त्र होइन, हामीलाई राजा चाहिन्छ देश बचाउनको लागि। यदि राजा हुनुभयो भनेदेखि विदेशी हस्तक्षेप हुँदैन हाम्रो देशलाई।
राजा खुसुक्क अर्काले गरेको आन्दोलन र अरूले गरेको उसमा चाहिँ उहाँहरूले नबोलाइकन राजा आउँदैनन्। राजा आउँदाखेरि बाजा गाजा सहित नाचगान सहित उहाँलाई सम्पूर्ण फुल अबिर जात्रा सहित राजगद्दीमा राख्नुपर्छ। त्यसकारण राजा त्यसरी आउने हुन्।
हामीले लामो समयदेखि भन्दै आएको र बोल्दै आएको कुरा, यो व्यवस्था नेपाल र नेपालीको व्यवस्था होइन। यो व्यवस्थाले तपाईँको देश र जनता तहस नहस हुने अवस्थामा पुर्याइसक्यो भन्दा तपाईँको हामीलाई गाली गर्नेहरूले आज तपाईँको देख्दैछन्।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
यो समय र परिस्थिति अनुसार हामी आज यस रिपोर्टर्स क्लबमा हामी राजावादी साथीहरू र वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने युवा साथीहरू हामी एकै ठाउँमा हामी भेला हुनुपर्छ भन्ने आवाजका साथ र हामी राष्ट्रवादी साथीहरू र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने आम जनता, आम पब्लिक, युवा दाजुभाइ तथा जेन्सीका भाइहरू सबै हामी सबै एकजुट हुनुपर्छ। अब यो देश र यो देशको लागि, यो धर्मको लागि, यो देशमा एउटा राष्ट्रगुरुको पनि आवश्यकता परेको छ र राष्ट्रगुरु पनि यो देशमा चाहिन्छ भन्ने मूल नाराका साथ र हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मूल नाराका साथ हामी नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना अब हामी एकजुट हुने समय आएको छ। अब हामी एकचोटि फेरि एकजुट हुनुपर्छ भने यी समय र परिस्थितिले हामीलाई एकता हुनुपर्छ भन्ने सन्देशहरू, आकाशवाणीहरू आइरहेको छन्, भइरहेको छन् युवा साथीहरू। अब हामी राष्ट्रवादी साथीहरू, देशप्रेमी साथीहरू, हामी सबैजना अब यो देश नेपाल कसरी नवीन प्रक्रियामा हामी लिएर जाने र यो देशलाई हामी कसरी समृद्ध बनाउने, यो देशलाई हामी कसरी चाहिँ विश्वको सामु हामी कसरी चिनाउने र हाम्रो पुर्खाको इतिहासहरूले विश्वको सामु धेरै धेरै पुर्खाहरूले चिनाइसकेका छन्। र अब हाम्रो यो उमेरमा हामी जति नेपाली दाजुभाइहरू छन्, अहिले जुन यो उमेर छ 30, 35, 40 का दाजुभाइहरू, अब हामी सबैजना एकजुट हुनुपर्छ भन्ने यो टाइम र समयले हामीलाई एकजुट बनाउने दिनहरू आइरहेको भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज हामी जुन अस्ति हाम्रो जुन जेन्सीको कार्यक्रम 23 र 24 गतेको जुन यो भस्म कार्यक्रम भएको छ, यो भस्म कार्यक्रमलाई म केही कुराहरू भन्न चाहन्छु। यी भस्महरूले हाम्रो देशलाई भस्म गर्यो। हाम्रो राजावादीको यस्तो भस्म सोच हुँदैन, हामी राष्ट्रवादी युवाहरूको यस्तो भस्म सोच हुँदैन। राष्ट्रवादी भनेको के हो? राष्ट्रवादी भनेको के हो? यो देशको युवा भनेको के हो? अब हामी देखाउँछौँ। अब त्यो दिन त्यो समय अब आउँदैछ। पत्रकार साथीभाइहरू, तपाईँहरूको पनि आवश्यकता छ। यो देश भनेको के हो त? राजावादी भनेको के हो? राष्ट्रवादी भनेको के हो? पृथ्वी पद भनेको के हो? गोरक्षनाथ भनेको के हो? अब हाम्रो यो देश, यो विश्व ब्रह्माण्ड अब गोरखनाथको मन्त्रले बाँधिनेछ युवा साथीहरू। यो गोरखनाथको इतिहास तपाईँहरू सबैले बुझ्नुपर्छ युवा साथीहरू। यो विश्व ब्रह्माण्ड हाम्रो गोरखनाथको हो, यो मच्छिन्द्रनाथको हो, यो कुमारीको हो, यो बुद्धको हो, यो झाँक्रीको हो, यो लामाको देश हो, यो बुद्ध जन्मेको देश हो। यो आकाशवाणीहरू देश हो, यो देशमा ढुङ्गा बोलेको देश हो, यो देश रुख बोलेको देश हो, यो पहाड बोलेको देश हो। यो देशमा जुन 23 र 24 गते जुन यो भस्म सोचहरूले, भस्म सोच भएका, यो भस्म बुद्धि भएकाहरूले, रावणको बुद्धि भएकोहरूले हाम्रो देशमा केही अराजकताहरू मचाए। हाम्रा भाइ बहिनीहरूको रगतमा होली, रगतको होलीले यिनीहरूले राजनीति खेले, यिनीहरू बाइबल सरकार बनाए। अब हामी बोल्नुपर्छ। अब यी तामाङका छोराहरू बोल्छन्, अब मगरको छोराहरू बोल्छन्, अब लिम्बूका छोराहरू बोल्छन्, किराँतका छोराहरू बोल्छन्, बाहुनका छोराहरू बोल्छन्, जनै बोल्छन्, अब जनै बोल्छन्, राखी बोल्छ, आमाको मङ्गलसूत्र बोल्छ, बाउको ढाका टोपी बोल्छ। अब यो देशको इतिहास कसैले मेटाउन सकिँदैन। यो दलालहरू, यो जुन अहिले बाइबली सरकार बनेको छ, यो जुन मैले त यो धेरै वर्षदेखि भन्दै आएको, यो देशमा, यो काठमाडौँमा विदेशी दलालहरू प्रवेश भइसकेको छ। नेवार दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू नेवारहरू सुध्रिनुहोस्, सुध्रिनुहोस् भन्दा यिनीहरूले नेवारहरूले हाम्रो कुरा सुनेनन्। ती नेवारहरू नसुध्रिएको कारणले गर्दा आज यो देशको हालत यस्तो भए। त्यही हिसाबले गर्दा यही नेवारहरूले नबुझेर चाहिँ भोट पनि विदेशी दलालहरूलाई दिए, जित्यो। यो देशको परिवर्तन यस्तो तरिकाले यो देशको परिवर्तन हुँदैन साथीहरू। आज हामीले जुन हाम्रो धर्म संस्कृति र राज संस्थाको कार्यक्रमहरू हामी अब निरन्तर दिइरहनेछौँ। र अब यो हाम्रो 25 गते पनि हाम्रो पशुपति सही युवा शक्ति पशुपति खड्काज्यूको नेतृत्वमा हाम्रो केही कार्यक्रमहरू रहेको जानकारी गराउन चाहन्छु पत्रकार साथीहरू। र त्यसै गरी जुन अस्ति 22 र 23 गते हाम्रो धर्ममाथि पनि प्रहार भएको छ, हाम्रो दसैँ तिहारको मुखको वरिपरि चाहिँ यही भस्माको सोचहरूले हामीलाई चाहिँ केही कुराहरूमा असर पुर्याएको छ। चाडबाडको शुभकामना छ सबैलाई। दसैँ तिहारको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई हाम्रो तपाईँहरूले आफ्नो गाउँठाउँको कुल पूजाहरू गर्नुहोला, आफ्नो देवी देवताले जे मागेछ त्यही दिनुहोला, आफ्नो पूजापाठलाई नछोड्नुहोला र आफ्नो बाउबाजेको इतिहासलाई कहिले पनि नबिर्सिनलाई म आह्वान गर्न चाहन्छु। आगे आगे गोरख जागे, पछि पछि दुनियाँ भागे, ए दुनियाँ वालो अब सुन्नुहोस्। तपाईँहरूले अब फुट डालो राज गरो भन्ने नीति अब तपाईँहरूको यो नेपालमा चल्दैन। यो पनि म भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय गोरखनाथ, जय शम्भो, धन्यवाद।
सबैजनालाई। अनि त्यसपछि साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का सरलाई नमस्कार, हजुर अरू राष्ट्रवादी दाईहरू सबैलाई नमस्कार, अनि हजुरहरूलाई चाहिँ झन् धेरै धेरै नमस्कार। हजुरहरूको हातमा छ हाम्रो देश, बचाउने कि नबचाउने, बच्ने कि नबच्ने, यो पनि हजुरहरूकै हातमा छ। अब देश बचाउनका लागि हामीले फेरि तेस्रो पटक चाहिँ राजालाई राजगद्दीमा राख्नुपर्ने अवस्था आएको छ। हामीले त पहिल्यैदेखि भनेको छौँ कि राजा बिना देश रहँदैन, तर कति मान्छे नबुझ्ने त कोही छैन यहाँ, सबैले बुझ्नु भएको छ, तर बुझेर पनि खै आफ्नै मनलाई नै छल गर्नु भएको छ जस्तो लागेछ मलाई। त्यसो नगरिदिनु होला। देश रहेन भनेदेखि तपाईँ हामी कोही पनि रहँदैनौँ। घरभन्दा ठुलो देश हो, देश भएपछि पो घर हुन्छ होइन र? देशै नभएपछि घर कहाँबाट हुन्छ र? अहिलेका जति पनि नेताहरू हुनुहुन्छ घर मात्रै बनाउने सोच्नु, आफ्नो मात्रै घर बनाउन सोच्नुभयो। उहाँहरूले देश नै मेरो घर हो, मैले मेरो देशलाई विश्व सामु देखाउनुपर्छ, चिनाउनुपर्छ भनेर सोचिदिनु भएको भएदेखि, देश मेरो घर, जनता मेरो परिवार भनेर सोचिदिनु भएको भएदेखि सायद आज हाम्रो देश धेरै राम्रो हुन्थ्यो होला, हामी धेरै खुसी हुन्थ्यौँ होला। यति धेरै साथीहरूले ज्यान गुमाउनु पर्यो, हामी जनता र पुलिसलाई भिडाएर माथि अरूले राज गरिरहेछ, त्यो हामी बुझिरहेको छैनौँ, बुझे पनि सकिरहेको छैनौँ, धैर्य गर्न सक्दैनौँ। धैर्य गरेर नि के गर्नु, बोल्ने बेलामा नबोल्ने, उठ्ने बेलामा नउठेर फेरि कहिले उठ्ने र होइन। त्यत्रो साथीहरूले ज्यान गुमाउनु भएको छ, कति धेरै घाइते हुनुभएको छ, फेरि पनि यही गणतन्त्र ल्यायौँ भन्नुहुन्छ के? कसरी ल्याएको हो र गणतन्त्र? विदेशीसँग लडेर ल्याएको हो र? होइन नि, आफ्नै दाजुभाइ दाजुभाइ मारेर ल्याएको गणतन्त्र होइन, आफ्नो दाजुभाइ मारेर ल्याएको, विदेशीको साथमा लिएर आएको गणतन्त्र ल्याएर खुसी हुने हामी। त्यही भएर गणतन्त्र होइन, यो गणतन्त्र होइन, हामीलाई राजा चाहिन्छ देश बचाउनको लागि। यदि राजा हुनुभयो भनेदेखि विदेशी हस्तक्षेप हुँदैन हाम्रो देशलाई।
अनि हामीले यसको 25 गते चाहिँ राजालाई ल्याउने भनेर अनि देश बचाउने भनेर हामी सबैले एउटा र्याली गर्दैछौँ। त्यसमा हामी सबैजना सहभागी हुनुहोला। हजुरहरू पनि दसैँको सबैजनालाई शुभकामना भन्न चाहन्छु। हुन त दसैँ त्यति रमाइलो हुँदैन, नभए पनि हाम्रो चाडपर्वको लागि, हाम्रो धर्म संस्कृति बचाउनको लागि भए पनि दसैँ मनाउनै पर्छ। अब घाइते परिवारहरू अनि जो जो मृत्यु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। पुलिसहरू, प्रहरीहरूको पनि दुई चारजनाले गर्दा धेरैजनाले चाहिँ क्षति भोग्नु परेको छ, धेरैजना अपमानित हुनु परेको छ। प्रहरी दाजुभाइहरू दुई चारजना पनि प्लिज देशको लागि सोचिदिनुहोस्। हजुरहरूले गर्दा सबै पुलिसहरू बदनाम हुनुभएको छ, यो नहोस् भन्न चाहन्छु। हामी सबैजना जनता, पुलिस सबै मिलेर देश बचाउँ। हजुरहरू पत्रकारहरूले राम्रो राम्रो खबर बाहिर ल्याइदिनु होला, देशको हितको लागि हुने खबरहरू ल्याइदिनु होला, नराम्रा झुट्टा खबरहरूको पछि नलाग्नु होला, पैसामा नबिक्दिनु होला कोही पनि। आज पैसाले खुसी किन्न सकिँदैन। हामी बिहान बेलुका एक साग खायौँ मिठो, तर सफा मनले खायौँ, मनमा पाप छैन, आफ्नो कमाई इमान्दारिताले खायौँ भने त्योभन्दा ठुलो सुख अरू केही पनि होइन। यही भन्दै मेरा दुई शब्द यही राख्न चाहन्छु। म गएँ तर ढुङ्गा मुढा गर्न त्यो मलाई आउँदैन, जलाउन नि मलाई आउँदैन, जान चाहिँ गएको।
हाम्रो ज्ञानेन्द्र सरकारलाई राजा बनाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै गर्दै जानुभएको थियो। यो आफ्नो सरकारमा रहेका र कार्यकर्ताले चाहिँ एकदमै दुःख दिएका, आर्जित पारेका जनताहरू जब यिनीहरूलाई लखट्न पर्छ र भ्रष्टाचारीलाई कानुनी रूपमा चाहिँ कारवाही गर्नुपर्छ र भ्रष्टाचारीका सम्पत्तिहरू जति पनि छन् त्यो चाहिँ राज्यको ढुकुटीमा ल्याएर राज्यको चाहिँ कोषमा चाहिँ ल्याउनुपर्छ भनेर जेनजी आन्दोलनहरूले आफ्नो माग राखेर आन्दोलन गरे। त्यो आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ भएका आन्दोलनमा लगभग हाइज्याक भएको चाहिँ भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ। हाइज्याक भयो, जुन चाहिँ सहयोगी भूमिकाहरू निर्वाह गरेको मान्छे पछि गएर चाहिँ जेनजीका प्रतिनिधि भएर चाहिँ सरकार गठनतिर लागेको चाहिँ देखियो। अनि केही समय पछाडि राजा पनि आउँदैछन् भन्ने तपाईँहरूको मिडियाहरूमा पनि प्रशस्त रूपमा आयो। तर हामीले देख्दाखेरि, हामीले भन्दाखेरि राजा जुन राजा हो राजाकै तालमा आउँछन्। राजा खुसुक्क अर्काले गरेको आन्दोलन र अरूले गरेको उसमा चाहिँ उहाँहरूले नबोलाइकन राजा आउँदैनन्। राजा आउँदाखेरि बाजा गाजा सहित, नाचगान सहित, उहाँलाई सम्पूर्ण फुल अबिर जात्रा सहित राजगद्दीमा राख्नुपर्छ। त्यसकारण राजा त्यसरी आउने हुन्। अब अहिले तपाईँहरूलाई मैले भन्दाखेरि अहिले अन्तरिम सरकारको सुशीला कार्की अहिले यस र नो भन्ने पुस्ता हो जेनजी, तपाईँहरूलाई थाहा होला। यस भने यस, नो भन्ने नो, यति स्पिडमा काम गर्नुपर्ने पुस्ता हो जेनजी भनेको, यस र नोको पुस्ता हो। त्यो पुस्ताले गरेको ठाउँमा पनि अहिले लिङ्गरिङ गरेर जानुपर्ने र लिङ्गरिङ गर्नुपर्ने काम छैन। अहिले भर्खरै साई युवा शक्ति नेपालका अध्यक्षज्यूले भनिसक्नु भएको छ, किन ढिला गरियो, पक्रिनलाई किन ढिला गरियो, जो गोली हान्न लगाउने मान्छेहरूलाई पक्रिनलाई किन ढिला गरियो, जो सत्तामा बसेर रजाइ गरिरहेकै अकुत सम्पत्तिहरू कमाएर ढुलमुल भएर पुटुस्स भुँडी फुटुन्जेल बसेका मान्छेहरूलाई कारवाही गर्न र कारवाही गरेर उनीहरूलाई किन ढिला गरियो? यो त हुन पर्यो नि। यही चाहना हो नि त, जेनजीहरूको चाहना यही हो नि त। उनीहरूको चाहना नेपो किड्सबाट सुरु भएर भ्रष्टाचार गर्दाखेरि उनीहरूले पनि यसो गर्यो भने त्यत्रो भन्दाखेरि पनि अहिले कारवाही नगर्नु भनेको चाहिँ निराशाजनक हो यो सरकारप्रति, होइन? अब जेनजी पुस्ताले रिभोल्युसन ल्यायो, रिभोल्युसन पछाडि जहिले खुसी मनाइन्छ, तपाईँहरूलाई थाहा छ कि छैन? जहाँसुकै पनि आन्दोलनपछि सत्तालाई बहिर्गमन गइसकेपछि जुनसुकै देशमा पनि एउटा चाहिँ खुसियाली मनाइन्छ। तर खुसियाली मनाउन किन पाइएन, किन पाइएन त भनेको निराशा बनाइयो उनीहरूको सपनापट्टि, जेनजी पुस्ताको सपनापट्टि निराशा बनाइयो। सरकार बन्यो, अन्तरिम सरकार बन्यो, संविधानलाई मान्छु भन्यो, सबै गर्यो, तर संविधान जेनजी पुस्ताले यो संविधानलाई नै वास्ता गरेको छैन। यो प्रष्ट हुनु पर्यो पहिला सबै जनमानिस। यो जेनजी पुस्ताले यो संविधानलाई पनि वास्ता गरेको छैन। यो जेनजी पुस्ताले तपाईँहरूलाई त्यहाँ हेर्दै गर्दाखेरि, मिडियामा आउँदै गर्दाखेरि, जो चाहिँ सरकार गठन नहुँदाखेरि उहाँको भोटिङ लाइनहरू आउँदाखेरि पनि 60% भन्दा माथि त राजाको नियममा राजा चाहिन्छ भन्नेमा गइसकेको थियो। तर किन चाहिँ यसलाई निराकरण गर्यो त?
तर राजाले पनि भन्नुभएको छ कि धेरै विशेष सूत्रबाट विशेष ठाउँबाट थाहा छ, यो तालबाट यस्तो तालबाट अर्काको रगतबाट म रगत सहन नसकेर राजगद्दी छोडेर हिँडेको मान्छे होइन। यो रगत बहेको ठाउँबाट फेरि म उपस्थित हुँदाखेरि मलाई नराम्रो मान्छन्, त्यसकारण म आउँदिनँ, त्यसकारण म बस्दिनँ। मलाई बिना रगत बिना खोस्री जनताले सबैबाट राष्ट्रिय एकताको आधारमा अहिले चाहिँ भ्रष्ट गरेका मान्छेहरू बाहेक ती दलभित्रका चाहिँ चोखा मान्छेहरूले पनि सहमति गरेर राजालाई राजगद्दीमा राख्नलाई म आह्वान गर्न चाहन्छु यसै फ्रम मार्फत, यहीँ मार्फत। यो एउटा कुरा पनि नबुझ्ने सरकार, जुन सरकार थियो तपाईँको इन्द्र जात्राको बेलामा बालेन पछाडि बस्दाखेरि बालेनलाई हाई हाई गरिरहेछ, अगाडिपट्टि बसेर उनीहरू हात हलाएर छन्, पछाडिपट्टि हेर्दाखेरि त आफूलाई त होइन, त्यति कुरो नि बुझ्न पर्दैन। निराश बनाइसकेको छ जनताले। जुन कार्यक्रममा जायो जनताले चाहिँ उनीहरू बोल्ने बेला कुर्सी छोडेर हिँड्न थालिसकेपछि चाहिँ आफूले बुझ्न पर्दैन, अब जनताले हामीलाई रुचाएनन्, अब जनता हाम्रो पक्षमा छैनन्, अब हामी विस्थापित हुनुपर्छ भन्ने नि ज्ञान नहुने अनि अज्ञानीहरूले चलाएको शासनमा हामी चाहिँ बसिरहनु पर्ने, हामीले उनीहरूलाई मानिरहनु पर्ने, यो त हुँदैन, यो हुँदै हुँदैन। जेनजीले त्यही कारणले चाहिँ उहाँहरूलाई लखट्न पर्यो, त्यही कारणले अकुत सम्पत्तिहरू पनि देखा पर्यो उनीहरूले। अब होइन भन्नु कसरी होइन भन्नु, सबको घरमा सम्पत्ति देखा पर्यो, कहीँ पैसा उड्यो, सबको घरहरू आलिसान देखियो, बसेका बिस्तराहरू त्यस्ता देखियो होइन। अब त्यस्तो हुँदाखेरि चाहिँ अनि त अझै पनि यही दलतन्त्रहरू अझै हेर, तपाईँहरूलाई एउटा कुरो म भनिदिन्छु, के भनिदिन्छु भने जहाँ घरमा पूजा लाइन्छ नि, पूजा लगाइसकेपछि पूजा सकिन्छ, त्यसपछि अहिले ती कराका जो चाहिँ दलहरूमा बसेर कराका मान्छेहरू छन् त्यो दियो सफा गर्ने मान्छेहरू हुन्। पूजा सकेपछि दियो निम्छ, त्यो त सफा गर्नु पऱ्यो नि, ती सफा गर्न बसेका मान्छेहरू हुन्थ्यो, अरू कोही होइन। किनकि तिनीहरूलाई पैसा लगाएर त्यो सफा गरेन बाबु भनेर राखेका मान्छेहरू, तिनीहरू पनि रिटर्न ब्याक हुनुपर्छ। र राष्ट्रिय सरकार भन्ने वातावरण बनाएर यो कन्टेस्टमा नेपालको भौगोलिकमा हाम्रो चाहिँ एकदम ऊर्जावान, हामीलाई चाहिँ एकदम शक्तिशाली बनाउनको लागि, नेपाली हुँ भन्नको लागि हामीलाई राजा अपरिहार्य छ। राजा नभई यो देश हुँदै हुँदैन। सबजनाले एकै स्वरमा एकै ठाउँबाट सबै ठाउँबाट उठेर राजालाई स्थापित गराउँ, कुनै पनि क्रोध नलागिकन, जनतालाई दुःख नदिकन अभिभावकको रूपमा एकदम राज संस्थालाई अगाडि बढाउन सक्यो भने हामी सुरक्षित रहन्छौँ। अब तपाईँहरूलाई थाहा होला यो सरकारले के के गर्यो भन्ने, अहिले मिडियाहरू पनि आइरहेको होला, किन भिसा बन्द गर्यो, किन गर्यो भन्दाखेरि रोहिङ्गा म्यानमारका रोहिङ्गाहरू या म्यानमारीहरूले शुद्ध नेपालको नागरिक लिएर, नागरिकता लिएर पासपोर्ट बनाएर 200-300 जना साउदी अरब, कतार अनि देशहरूमा गएका छन्। अहिले नेपाल सरकारका ती कूटनीतिकमा गएका ती राजदूतहरूलाई म यो नेपाली हो कि होइन भनेर स्वीकार्न पनि गाह्रो भएको छ। अब हेरौँ कस्तो भयो देश। त्यसकारण हामीलाई राजा चाहिन्छ, अभिभावकको रूपमा राजा राख्नुपर्छ। म यो भन्न चाहन्छु तपाईँहरूलाई सबको माझ होइन, उहाँहरूले गल्ती गरेको अब फेरि गल्ती नदोहोऱ्याउँ। यो गल्ती दोहोऱ्याउनतिर लाग्यो भने एकदम हुन्छ, एकदमै गाह्रो पर्छ। अब सुशीला कार्कीको सरकारलाई पनि, सुशीला कार्की पनि कानुनको पाना मात्र पल्टाउन जानेको मान्छे हुन्, राज्य सञ्चालन गर्न जानेको मान्छे होइनन् भन्ने कुरो प्रमाणित छ, प्रमाणित भइसकेको छ। कानुनको पाना मात्र होइन, व्यावहारिक कानुन पनि पल्टाउनु पर्छ। यहाँ कानुन मात्र पल्टायो भने उनी गएर बस्दाखेरि फस्ने भने जेनजी नै हुन् कानुन पल्टाउन थाल्नु भने, किनकि उनी त्यही संविधानबाट बसेर चाहिँ काम गर्न खोजिरहेको छ। हुँदैन, परिवर्तन पछाडि त्यस्ता संविधानहरू लत्याइन्छ। त्यहाँ अन्तरिम संविधानको अर्को छुट्टै संविधान चाहिँ खडा गरिन्छ। त्यो अन्तरिम संविधान खडा गरेपछि त्यसमा लेखेको पेपर अनुसार त्यो संविधानलाई थाँती राखेर अहिलेलाई पूर्वाधार अगाडि बढ्नुपर्छ। उहाँलाई पनि भन्न चाहन्छु, राजा ल्याउनुहोस्, तपाईँ पनि दलगत हिसाबले अगाडि बढेको जस्तो देखिन्छ। र बालेन शाहलाई पनि म भन्न चाहन्छु, राजाको लागि तपाईँले पनि क्रेडिट गर्नुहोस्, केही ल्याउनुहोस्। यो देश राजा बाहेक अरू कसैले बचाउनै सक्दैन र राजा बाहेक यो देश अरू ठाउँबाट स्थापित हुन पनि सकिँदैन र हामी गर्व गर्न पनि सक्दैनौँ। यस्ता घुसियाहरू, यदि सानोभन्दा सानो वडा तहमा पनि घुस खाएको मान्छेहरू छन् त हामीले कसरी विश्वास गर्ने होइन? तिनीहरूलाई कारवाही गर्न पर्दैन यिनीहरू, होइन? अहिले निकाल्दाखेरि तुरुन्तै आन्दोलन पछाडि जुनसुकै चेक पनि, जुनसुकै काटेका चाहिँ स्थानीय निकायले काटेका चेक पनि छानबिन हुनसक्छ, पहिलाको के भयो थाहा छैन, त्यसपछि त छानबिन हुनसक्छ भनेर तिनीहरूलाई कन्ट्रोल गराउन सकिँदैन। अहिले गर्नु त पऱ्यो नि त। त्यही भएर त्यो कानुनले काम नगरेपछि अन्तरिम कानुन ल्याएर काम गर्न पर्ने हो। ओम प्रकाश सिंहलाई अहिले गृहमन्त्री हुनुभएको छ, उहाँलाई पनि हामीले यही भन्ने हो, होइन? उहाँलाई किन भन्दाखेरि दुःख दिएको स्थानीय निकायले राम्रो काम गर्दाखेरि दुःख दिएको त थाहा होला नि त, भनेपछि यो संविधानले त दुःख मात्र दिँदो रहेछ, यो व्यवस्थाले त जनतालाई दुःख मात्र दिँदो रहेछ। त्यस कारण यो व्यवस्था राखिरहन पर्ने, यो व्यवस्थालाई बोकिरहन पर्ने र कहाँ गलुन्जेल जनता हिलोमा दबिउन्जेल एक अर्काले पास गर्दै अर्को ठाउँमा यो गणतन्त्र पुर्याउन पर्ने छैन। त्यो गणतन्त्रलाई त्यो हिलोमा दबिनुभन्दा अगाडि नै त्यहीँबाट फालिदिउँ र अब राजा ल्याएर राज संस्था सहितको प्रजातान्त्रिक मुलुक बनाएर हामी जनताले नै शासन गर्ने प्रजातान्त्रिक मुलुकलाई अगाडि बढाउँ र राज संस्था सहितको प्रजातान्त्रिक मुलुकलाई अगाडि बढाउँ भन्न चाहन्छु। मैले यति भनी हस्त नमस्कार, धन्यवाद।
आज यो देश कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, तपाईँ हामीले देखिराखेको र भोगिराखेको अवस्था हो। जसरी तपाईँको केही दिन अगाडि जेनजी आन्दोलन तपाईँको भयो, त्यहाँ तपाईँको हाम्रा यो देशलाई माया गर्ने यो राष्ट्रका तपाईँको सपुतहरू जति जति साथीहरू शहीद हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, हामीले लामो समयदेखि भन्दै आएको र बोल्दै आएको कुरा, यो व्यवस्था नेपाल र नेपालीको व्यवस्था होइन। यो व्यवस्थाले तपाईँको देश र जनता तहस नहस हुने अवस्थामा पुर्याइसक्यो भन्दा तपाईँको हामीलाई गाली गर्नेहरूले आज तपाईँको देख्दैछन्। जसरी तपाईँको चैत 15 गतेको घटनामा चाहिँ तपाईँको महाराज धीराज सरकारलाई, राजा ज्ञानेन्द्रलाई तपाईँको चिठी काट्ने बालेन शाह यही जेनजी आन्दोलनमा चाहिँ तपाईँको आउनुपर्छ, सबैलाई आह्वान गर्दै गर्दा उहाँले सबैलाई आह्वान गर्नुभयो, तर उहाँले जिम्मा लिन सक्नु भएन। महाराज धीराज सरकारले तपाईँको चैत 15 गतेको घटनामा उहाँले तपाईँको कोही जानुहोस् आन्दोलनमा या नजानुहोस् भनेर भन्नुभएको थिएन। महाराज धीराज सरकारलाई चिठी काट्ने बालेन शाह आज तपाईँको घाइतेलाई हस्पिटलमा भेट्न जान सक्नुभएको छैन। ती शहीदहरूलाई तपाईँको आर्यघाटमा लाँदै गर्दा उहाँहरूको तपाईँको दाह संस्कारमा जान सक्नु भएन। जसरी तपाईँको बाह्य हस्तक्षेप देशलाई, बाह्य हस्तक्षेपबाट गुज्रिरहेको देशलाई अझै तपाईँको तहस नहस बनाउन खोज्ने यी यस्ता पात्रहरू अब तपाईँको होसियार हुन आवश्यक छ। हिजो तपाईँको जेनजी आन्दोलन सुरु हुने बेलामा के भनिएको थियो, के का तपाईँको के उद्देश्यका साथ तपाईँको जेनजी आन्दोलन चाहिँ सुरु भएको थियो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको तपाईँको कुरा भएको थियो त्यहाँ। 2046 सालभन्दा तपाईँको पछि उच्च ओहदामा आउने नेता तथा तपाईँको कार्यकर्ता र तपाईँको उच्च ओहदामा भएका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा थियो, प्रदेश खारेजीका कुरा थियो। हिजो तपाईँको अहिलेको नवनियुक्त तपाईँको अर्थमन्त्रीले बोल्नुभयो प्रदेश खारेजी हुँदैन भनेर। ती तपाईँको सयौँ युवाहरूको रगतबाट तपाईँको आएको यो तपाईँको सरकारले अहिले तपाईँको हिजो जे तपाईँको जुन आन्दोलनको जगबाट उहाँ आज तपाईँको मन्त्री हुनुहुन्छ, उहाँले तपाईँको यो प्रदेश र तपाईँको छ नि सङ्घीयता खारेज हुनु हुँदैन भनेर यो हुँदैन भनेर बोल्नुभएको छ। त्यो कतिको सही छ अथवा गलत छ अब नेपाली जनताले तपाईँको बुझ्नु आवश्यक छ। हामीले बारम्बार भनिराखेका छौँ यो व्यवस्था तपाईँको आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो। यो व्यवस्था अन्त्य भएन भने र यो 2072 सालको संविधान बाँचिरह्यो भने देश बाँच्दैन। अब तपाईँ हामीले देश बचाउने अथवा तपाईँको 2072 को संविधान बचाउने त्यो तपाईँ हाम्रो हातमा छ। तपाईँको र सिआइएको एजेन्ट बनेर नेपाली जनताको रगतमाथि तपाईँको कसैले होली खेलेर तपाईँको नेपाली जनताको रगतलाई चाहिँ तपाईँको खेलवाड मान्छ भने अब दसैँ पछि यिनीहरूको विरुद्धमा पनि सडकमा नेपाली जनता र ती तपाईँको जेनजी युवाहरू अब छिटै तपाईँको सडकमा निस्किने वातावरण हुँदैछ। अब नेपाल र नेपाली बचाउने जिम्मा तपाईँ हाम्रो हो। अब सम्पूर्ण नेपाली जनताहरू अब विवेक लगाएर जसरी तपाईँको हिजो महाराज धीराज सरकारले नेपाली जनताको नासो जनतालाई नै दिए भन्न जानुभएको थियो, त्यसरी नै फिर्ता गर्ने वातावरण यी भ्रष्टहरूबाट अब ल्याउनुपर्छ। यो भ्रष्ट तपाईँको यो भ्रष्टहरूको विरुद्धमा हामी सशक्त रूपमा तपाईँको सधैँ सडकमा छौँ। अब यो दसैँ लगत्तै असोज 25 गते चाहिँ हामी सामाकोशीबाट नारायणहिटीसम्म आउने बाइक र्याली हुँदै बाइक र्याली कार्यक्रम हुँदैछ, विशाल बाइक र्याली कार्यक्रम हुँदैछ। सम्पूर्ण नेपाली आमा बुबा तथा दिदीबहिनीहरू दाजुभाइहरूमा यो विजया दशमीको शुभकामना दिँदै, शुभकामना भन्दै असोज 25 गते सबैलाई चुले निम्तो भन्न चाहन्छु। हस्, धन्यवाद।